Budhasubba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner. This program is marketed by.
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी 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 नारी।
आमा, मेरो सहरमा अलिकति काम छ, म गएर आउँछु है।
के काम हो र लक्ष्मी?
त्यस्तो केही होइन आमा, अलिकति सानो काम छ। मेरो एक दुईवटा कागज विदेश पठाउनु पर्ने छ।
देवी, ल म निस्किन लागेको। अनि मैले नागरिकता जताततै खोजेँ, कतै पनि छैन। कहाँ राखिदिएको छौ?
नागरिकता? नागरिकता त यहीँ छ, मैले झिकेर राखिदिएको थिएँ।
ए
लिनुहोस्।
ल।
तपाईँले आमालाई सम्झाइसकेपछि, आमाले मेरै गल्ती हो भनेर मसँग माफी मागिसकेपछि बल्ल म यो घरमा ढुक्क भएर बस्नेछु।
घरमा देवी सँगै छिन्, बुढाबुढी सँगै सुतेको होइन्छ, अनि तिमीलाई चाहिँ मेसेज गर्नुपर्ने? तिमीलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन?
नकराउनुहोस्, बुढीसँगै सुतेको हुन्छ। देवी चाहिँ बुढी, अनि म चाहिँ को?
अनि आकाश खोइ त?
खै बुढा त केही नयाँ कामको सुरुवात गर्न लागेको, गोमा दाइले नागरिकता लिएर आउनु भनेको छ भनेर बिहानै निस्किनु भएको थियो त।
के भन्दैछौ तिमी? मैले कहाँ नागरिकता लिएर आऊ भने त?
यो घर छोडेर गइहाल, नभए तँलाई घाँटी न्याकेर यहीँ मारिदिन्छु म। ए बुढी, तिमी निस्केर जाँदा के हुन्छ? तिमीलाई यो सब कुरामा चित्त बुझेको छैन भने तिमी निस्केर जाऊ न, म यो घरबाट किन निस्केर जाने?
ह्या, कति धेरै रिसाएको, नरिसाउनुहोस् न।
ल अब मैले तिम्रो नागरिकता बनाइदिएँ, मलाई अहिले हतार छ, म चाहिँ हिँडेँ।
यसलाई हामीले तलाउन नसकेको अरू कसले तलाउन सक्छ र? अब त यसले नि हामीलाई तहलाउली जस्ती छे।
हुन त यसले हामीले भनेको त मान्दिन भने अरू त कसले भनेको मान्छे र आमा?
देवी, छोरी खोइ?
छोरी किन चाहियो? पहिला छोरीको आमासँग कुरा गर्नुहोस्, मलाई नढाँटिकन भन्नुहोस्, हजुर आज कहाँ गएर आउनु भएको?
भनेपछि यो अलक्षिणीको बुढाबुढीको बिस्तारै झगडा पर्न थालेको छ। तर के कुरामा झगडा परेको भन्ने कुरा चाहिँ मलाई थाहा छैन। तर यो झगडाले ठुलो रूप लिन्छ जस्तो छ।
अब हामीले पुलिस केस गरेर डिभोर्स भइसकेको मान्छे पनि घरमै आएर बसेकी छे, किन यसरी बसेको, तपाईँहरूले लगेर जानुहोस् भन्दा के होला?
त्यो कुरा भन्न किन नमिल्नु, मजाले मिल्छ।
अझै पनि केही बिग्रेको छैन र म त्यति सोझो पनि छैन। मैले त्यही एउटा नागरिकता मात्रै बनाइदिएको हुँ।
त्यसले हजुरलाई फोन गर्ने, मेसेज गर्ने, नागरिकता बनाइदे भनेर हजुरलाई किन टर्चर दिइरहेकी छे?
अब त मलाई यस्तो लाग्छ, एक दिन लक्ष्मी जबरजस्ती मेरो श्रीमती भएर आउँछ र त्यो दिन देवीको मुटु टुक्रिन्छ। हे भगवान, मलाई यो समस्याबाट बचाइदिनुहोस्।
सुन्नुहोस् न, मलाई फेसबुकमा भिडियो अपलोड गर्नै आएन, कसरी गर्ने हो सिकाइदिनुहोस् न।
कुन भिडियो?
मेरो साथीले कसैले थाहा नपाउने गरी सुटुक्क बिहे गरिछे, अनि त्यो भिडियो मसँग छ। उनीहरूको बिहे भएको कुरा थाहा नपाएर घर परिवारले उनीहरूलाई हेप्ने, चेप्ने र नराम्रो व्यवहार गर्ने गर्दा रहेछन्। श्रीमानले श्रीमती भन्न लजाउने, घर परिवारले वास्ता नगर्ने अनि कतै हिँड्दा खर्च पनि नदिने गर्दा रहेछन्। सामाजिक सञ्जालमा जताततै भिडियो राखिदिएपछि सबैलाई थाहा हुन्छ, त्यसपछि बल्ल श्रीमती जस्तो व्यवहार गर्छ भनेर भाइरल गरिदिन खोजेकी, तर मलाई भिडियो अपलोड गर्नै आएन। यो भिडियो कसरी अपलोड गर्ने मलाई सिकाइदिनु न।
अहिले किन भिडियो अपलोड गर्नु पर्यो? थाहा छैन मलाई भिडियो कसरी अपलोड गर्ने भनेर।
ल ठिक छ, तपाईँलाई थाहा छैन भने म यो भिडियो एकछिनमा अपलोड गर्छु। तर आज जसरी भए नि साथीहरूलाई सोधेर भए पनि यो भिडियो अपलोड गरेरै छाड्छु। भिडियो त्यति लामो पनि छैन, जम्मा 3-4 मिनटको मात्रै छ। आज त यो भिडियो पक्कै भाइरल हुने भयो।
होइन, यसले त बर्बादै बनाउँछ कि क्या हो? आज त देवीकै अगाडि यस्तो व्यवहार गर्न थाली। हुँदा हुँदा अब यसले देवीसँग कुरा गर्यो भने त देवी एकदमै रिसाउँछ। यहाँ त माहौल एकदमै बर्बाद होला जस्तो छ।
ल हेर त कतिसम्म हेपे कि। जानुस् न, गएर भिडियो अपलोड गरिदिनुहोस्। त्यति भिडियो पनि अपलोड गर्ने मान्छे कोही नपाएर हजुरलाई भने कि। अबदेखि त्योसँग हजुर जानी बोल्ने मात्र गर्नुभयो भने पनि ठिक हुने छैन।
गौरव, गौरव,
ओइ,
कता हुनुहुन्छ?
म भित्रै छु, आफ्नै रुममा।
आमा र बहिनी घरमा हुनुहुन्न त, कता जानुभएछ?
खै अघिदेखि मैले नि आमा र बहिनीलाई देखेको छैन, कता गयो? हाम्रै कुरा गर्न गाउँतिर गयो कि?
खै म त हैरान भइसकेँ। तपाईँले मलाई यही घरमा राख्न खोज्नुहुन्छ, आमाहरूले मलाई घरबाट निकाल्न खोज्नुहुन्छ। खै के हो के हो, तपाईँहरूको कुरा बुझ्नै गाह्रो छ।
फेरि तिमी यही कुरा गर्छौ। आमाले तिमीलाई यो घरबाट निकाल्ने भन्दैमा तिमी यो घरबाट निस्किने हो र? तिमीलाई मैले बिहे गरेर यो घरमा लिएर आएको, तिमीलाई निकाल्ने अधिकार आमालाई हुन्छ कि मलाई हुन्छ? सबैभन्दा पहिला तिमी यो कुरा बुझ कि यो घरमा तिमीलाई मैले राखेको हो कि आमाले राखेको? तिमी मेरो लागि आएकी हो भने चुप्प लागेर बस, आमाको लागि आएको हो भने मेरो भन्ने केही छैन।
हेर्नुहोस्, म त्यत्तिकै चुप लागेर बस्दिनँ। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने, तपाईँ जस्तोसुकै परिस्थितिमा पनि मलाई छोडेर जान्न, तिमीलाई मेरो जीवनबाट कहिले पनि अलग बनाउँदिनँ भनेर मेरो शिरमा हात राखेर कसम खानुहोस्।
सीता, तिमीलाई मेरो विश्वास छैन?
त्यही विश्वास नलागेर त भनेकी हो। मेरो टाउकोमा हात राखेर कसम खानुहोस् अनि बल्ल विश्वास गर्छु।
मेरो पहिलो र अन्तिम श्रीमती भनेकै तिमी हो। म यो सारा जीवन तिमीसँगै बिताउँछु, तिमी बाहेक कोहीसँग पनि नजिक हुन्न। अब त भयो।
अँ भयो, तर भोलि आमाले सीता र आमामा एकजना रोज भन्नुभयो भने के भन्नुहुन्छ? हेर्नुहोस्, तपाईँले मलाई नै रोज्नुपर्छ, त्यो पनि कसम खानुहोस्।
त्यस्तो अवस्था आउँदैन। आमालाई पनि नरोज्ने होइन। आमाले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, यति ठुलो बनाउनु भयो, संसार देखाउनु भयो। त्यसैले आमालाई र तिमीलाई मिलाएर राख्ने जिम्मा यो घरमा मेरो भयो।
त्यसो भए मलाई एउटा कुरा चाहियो। हेर्नुहोस्, तपाईँको र मेरो जीवन अगाडि बढाउनको लागि, राम्रो र परिपक्व बनाउनको लागि, कसैले नछुटाउनको लागि हाम्रो एउटा सन्तान हुन जरुरी छ। सन्तान भएपछि जसलाई पनि सन्तानको माया लाग्छ, त्यही भएर मलाई तुरुन्तै एउटा बच्चा चाहियो। यसमा तपाईँ के भन्नुहुन्छ?
हुन्छ, अब मैले के भनौँ, ठिकै छ।
ठिकै छ होइन, मलाई तुरुन्तै बच्चा चाहिन्छ।
ल बाबा ल।
दाइ भाउजू कता गएछन्?
खोइ आमा, भित्रै होला नि, ढोका त खुल्लै छ क्यारे।
छोरी, अब गुम्बा बाबुले पनि मैले त केही गर्न सक्दिनँ भनेर भन्नुभयो, अब के चाहिँ गर्ने होला?
खोइ के गर्ने के गर्ने आमा, बरु यसो गरौँ आमा, अब त्यसलाई हामीले दिनुसम्म दुःख दिउँ, टर्चर दिउँ। यो भएन त्यो भएन भनेर गाली गर्ने, कुट्ने पिट्ने गर्यो भने अब म यस्तो दुःख सहेर बस्न सक्दिनँ भनेर आफैले घर छोडेर जान्छ आमा।
त्यही हो छोरी, तैँले ठिक भनिस्। अब त्यसै नगरिकन भएन। अब हामीसँग त्यो बाहेक कुनै अरू उपाय छैन। अब त्यसै गरौँ छोरी, हिँड्छौँ भित्र।
हुन्छ आमा।
यो लक्ष्मीले फोन पनि यहीँ छोडेर गएछ, कहाँ गयो के हो कुनि? आजकल कतै न कतै त हराकी नै हुन्छ। यसको जिन्दगीमा के हुँदैछ कुनि, मलाई त केही थाहा पत्ता नै छैन बा। मिस कल आयो, कटियो पनि फेरि। के हो यहाँ त? बाबुले त लक्ष्मीलाई सिन्दुर हालेको फोटो छ त यहाँ। राम राम राम, मन्दिरमा गएर लक्ष्मीलाई सिन्दुर हालेको भिडियो, यो म के देख्दैछु? ओहो, छोराले त लक्ष्मीलाई मन्दिरमा लगेर सिन्दुर हालेछ। यति ठुलो कुरा मलाई त भन्दा पनि भनेनन्। आफ्नै आमासँग पनि यस्तो व्यवहार गर्यो, आमा भए पनि पराई जस्तै बनायो। तर त्यो लक्ष्मीलाई त मैले पराई भए पनि आफ्नै छोरी जस्तै गरेर माया गरेको थिएँ नि। बुहारी बनाउँछु भनेर सोचेको थिएँ। यति हुँदा हुँदै मलाई नै लुकाएर यस्तो काम किन? मलाई भनेको भए के बिग्रिन्थ्यो? आखिर मैले चाहेको पनि त त्यही थियो। नरौ सानो, नरौ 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 न त, नरौ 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 न भने, नरौ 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 नरौ।
छोरी, ए छोरी, के भयो आमा?
हेर न, नानी रोएको रोएछिन्। हिजोदेखि सन्चो नभएको जस्तो भएको थियो, सन्चो होला नि त भनेर बसेको, हुँदै भएन भने के गर्ने होला?
बुढा, बुढा, ए बुढा,
के भयो देवी?
छोरी रोएको रहेछन् रे, के भएको हो? बरु कतै लिएर जाऊँ न, हिँड्नुहोस्।
हिँड।
नरौ न नरौ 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 नरौ।
के भयो आमा?
हेर्नु न, छोरी त रोएको रहेछ भने।
के भयो त? बरु मेडिकल लिएर जाउँ।
होइन बाबु, बरु एकचोटि जान्नेकोमा लैजाउँ न, यसलाई एकचोटि फुक्न लाउनु पर्यो। सातो गएको हो कि के हो, हिजोदेखि आँखाको परेला पनि बाटिया छ। सुतेको बेलामा पनि झस्याङ झस्याङ भएर तर्सिन्छ। छोरी, नानीलाई एकचोटि बरु फुक्न लिएर जाउँ।
हुन्छ आमा, लिएर जाउँ। हजुर पनि हिँड्नुहोस्, म ढोका लाउँछु।
नरौ सानो, नरौ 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 नरौ।
जाऊँ।
सुन न सीता, आमाले पनि गाउँ गाउँमा गएर तिमीहरूलाई कसरी छुटाउने भनेर कुरा काट्नु हुँदो रहेछ। कता कता यो कुरा सुनिसकेपछि त मलाई कस्तो तनाव भइरहेको छ। अब जन्म दिने आमा हो, कराउन पनि भएन। कराम भने आमाले चित्त दुखाउनुहुन्छ। मलाई त कस्तो कस्तो लागिरहेको छ। घरमा बस्न पनि मन लागेको छैन। बरु जाम कतै एकान्तमा घुमेर आऊँ।
तपाईँलाई यस्तो बेलामा घुम्न जान मन लाग्यो? फेरि यस्तो अवस्थामा घुम्न जाँदा आमाले के भन्नुहुन्छ? झन् हामी यसरी घुम्न गयौँ भने आमा रिसाएर चित्त दुखाउनुहुन्छ।
चित्त दुखाए दुखाउनुहुन्छ। जामिन दुई चार दिन कतै गएर हनीमुन मनाएर आऊँ।
के को हनीमुन हो र? अहिले हामीले बिहे गरेको जमानामा बिहे गर्ने अनि अहिले हनीमुन मनाएर हुन्छ त?
पहिला बिहे गरेको त डिभोर्स भइहाल्यो नि। बल्ल तिम्रो मेरो मायाको सुरुवात भएको छ। जामिन हनीमुन मनाएरै आऊँ।
हुन्छ, तपाईँ मेरो श्रीमान हुनुहुन्छ, तपाईँले जे भन्यो मैले त्यही मान्नुपर्छ। जाने भए जाऊ।
ल त्यसो भए लुगा लाएर आऊ।
अनि आमालाई के भन्नुहुन्छ नि?
ए बाबा, जे भने नि म भनिहाल्छु नि, तिमी लुगा लाएर आऊ न फुर्त। अनि सुन त, मेरो पनि लुगा लिएर आऊ है।
हस्।
आमा, म त मोबाइल हरायो भनेर स्यास्या हुँदै आएको थिएँ। मोबाइल त तपाईँसँग पो रहेछ।
मोबाइल त तैँले यहीँ छोडेर गएको थिइस्। लक्ष्मी, तँलाई त मैले आफ्नो छोरीलाई जस्तै माया गरेको थिएँ, तर तैँले त मलाई पराई सम्झिस् होइन?
आमा, के भन्नुभएको? मैले तपाईँलाई कसरी टाढाको सम्झेर?
तैँले त मलाई कति कुरा ढाँटेकी रहेछस् होइन? मैले तेरो मोबाइल हेरेर थाहा पाएँ।
आमा, यो मोबाइलमा के थियो र त्यस्तो?
तैँले त मन्दिर गएर मेरो छोराको हातबाट सिन्दुर लगाएर बुहारी भइसकेकी रहेछस् होइन? तैँले यो कुरा किन लुकाइस्, मलाई किन भनिनस्? हाँ?
ए, त्यो भिडियो त एआईले बनाएको हो आमा। कस्तो देखिँदो रहेछ भनेर एआईबाट बनाएर राखेको थिएँ।
चुप लाग, एआईले बनाएको र मान्छेले बनाएको भिडियो म थाहा पाउँदिनँ? म पनि त्यति अबुझ त छैन होला नि। नाटक नगरी भन मलाई, तैँले यो भिडियो कहिले बनाइस्? आजकल त तँ घरबाट लुसु लुसु निस्किन्छेस्। तैँले त मेरो छोरालाई बाहिर बाहिर भेट्छस्। मलाई त शङ्का लागिरहेको छ, तिमीहरू दुईजना एउटै टाइममा निस्किन्छौ। तर तिमीहरू दुईजना घर आउँदा पनि एउटै टाइममा आउँछौ। मैले देखेर पनि केही पनि भनेको छुइनँ। तर यो सब कुराहरू तेरो मुखबाट सुनेको भए म कति खुसी हुन्थेँ। तैँले किन भनिनस्, किन लुकाइस्?
मलाई माफ गर्नुहोस् आमा, मबाट गल्ती भयो, तर मैले यो कुरा तपाईँलाई भन्नै लागेको थिएँ। हो, मैले उहाँको हातबाट सिन्दुर लगाइसकेँ, उहाँकी श्रीमती हुँ भनेर बिहे दर्ता गरिसकेँ अनि नागरिकता पनि बनाइसकेँ।
के भनिस्? नागरिकता त त्यति सजिलो बन्दै बन्दैन भने बिहा दर्ता चाहिँ कसरी गरिस्?
सबै गरिसकेँ आमा, बिहे दर्ता पनि अनि नागरिकता पनि। तर उहाँले यो कुरा कसैलाई पनि नभन्नु भन्नुभएको थियो, त्यही भएर मैले कसैलाई पनि केही भनेको थिइनँ।
के मलाई नभन्नलाई म टाढाको मान्छे हुँ?
होइन आमा, मैले यो कुरा तपाईँलाई आजभोलि नै भन्छु भन्ने सोचेको थिएँ, तर मलाई नराम्रो नसोच्नुहोस्।
ल ठिक छ, आजसम्म जे जे भयो भयो, तर अबदेखि मलाई केही कुरा पनि नढाँट्नु, नत्र भए तँलाई मैले केही पनि नभन्ने स्थिति आउला। त्यो कुरा पनि विचार गरिराख।
मलाई माफ गरिदिनुहोस् आमा, आजभन्दा अगाडिका सबै कुराहरू बिर्सेर मलाई माफ गरिदिनुहोस्। अबदेखि मैले तपाईँको मन कहिले दुखाउने छैन। मेरा सबै कुरा तपाईँलाई भन्नेछु। मेरो जिन्दगीको सहारा नै तपाईँ हो। म त केटाकेटी मान्छे, बुद्धि पुगेन होला, गल्ती गरिहालेँ, तर तपाईँ त बुझ्ने हुनुहुन्छ नि आमा। जसरी एउटी आमाले आफ्नो छोरीलाई माफ गरिदिन्छन्, त्यसरी नै मलाई पनि माफ गरिदिनु न आमा।
ल ल नर न त नर, अबदेखि केही कुरा पनि झुटो नबोल्नु है।
हुन्छ आमा, अबदेखि म कुनै पनि कुरा झुट बोल्दिनँ।
ल।
के भयो बच्चालाई?
खोइ के भो के भो, खालि रोको रोइ गर्छे, दुध पनि खाँदिन, त्यही भएर हेरौँ लिएर आएकी।
आँखाको परेला बाटेको त 2-3 दिन भइसक्यो। हिजोदेखि चाहिँ अलिक गाह्रो नै भयो। रोएको रोइ गर्छे, सातो गएको पो हो कि भनेर फुक्न ल्याएको।
ए ल, म हेरिदिन्छु। के औषधि ल्याउनु भएको छ?
हजुर ल्याएका छौँ।
आमा र बच्चा त एउटै धुरीमा बस्न नमिल्ने देखिन्छ। के गरिरहनु भएको छ आजभोलि?
एउटै धुरीमा त राखेको छैन गुरु, छुट्टै राख्छौँ। दुध खुवाउन चाहिँ छोरी आउने गरेकी छन्।
हेर्नुहोस्, पहिलो कुरा बच्चालाई तपाईँले एउटा धुरीमा राख्नै भएन र दोस्रो कुरा बच्चालाई तपाईँले छुनु भएन। अब बच्चालाई हेर्ने यताउति गर्ने आमा हुनुहुन्छ र तेस्रो कुरा बच्चालाई दुध पनि खुवाउनु भएन। हेर्नुहोस्, बच्चालाई बोतलको दुध खुवाउनु पर्यो, तपाईँको दुध खुवाउनु भएन। तपाईँहरू जति बच्चासँग नजिक हुनुहुन्छ त्यति नै बच्चालाई गाह्रो हुन्छ। हजुरहरू बच्चाको नजिक जानै भएन, ग्रहदशाले यस्तो गराउँछ। अब चाहिँ हजुरहरूले एकदमै कठोर भएर बार्नुपर्छ।
बच्चालाई आमाको दुध पनि खुवाउन नहुने हो र गुरु?
हुँदैन, नजिक हुने यताउति गर्ने गऱ्यो भने त बारेको के अर्थ रहेर? तपाईँहरूलाई मात्रै होइन, बच्चालाई पनि झन् गाह्रो हुन्छ। हजुरहरूको ग्रहदशा जुधेर यस्तो भएको। अब यस्तो लापरवाहीले चाहिँ हुँदैन, बार्न चाहिँ एकदमै कठोर भएर बार्नुपर्छ।
हस् गुरु।
गुरु, म त कस्तो अभागी रहेछु, आफ्नै सन्तानलाई पनि आफ्नो काखमा राख्न सकिनँ।
के गर्नुहुन्छ त? पिर नमान्नुहोस्, ग्रहदशाले यस्तै हुन्छ। तपाईँको मात्रै होइन, यस्ता घटना धेरैका भएका छन्। तपाईँहरूले त सुन्नु मात्रै भएको छ, मैले त कत्तिको देखेको छु। कहिलेकाहीँ बच्चाको ग्रहदशाले पनि यस्तो भइदिन्छ। बच्चा मूल नक्षत्र परेर जन्मेपछि यस्तै हुन्छ। पिर नगर्नुहोस्, म पन्साइदिन्छु।
अब हामी गए हुन्छ गुरु?
ल, अहिलेलाई मैले पन्साइदिएको छु। त्यस्तो गाह्रो अप्ठ्यारो केही पऱ्यो भने फेरि ल्याउनु होला।
आमा, आमा, ए आमा,
किन
हामी दुई चार दिनलाई बाहिर जान लागेको।
कहाँ बाहिर जान लागेको नि?
घरमा अलि तनाव पनि भयो, त्यही भएर हामी दुईजना सहरतिर जान लागेको।
यसो काम साम नै पाउँछौँ कि बुझेर नै आउँछौँ, त्यही भएर जान लागेको। 2-4 दिनपछि आउँछौँ।
तँ नकचरी, तँ त बिग्रिस बिग्रिस, अब मेरो छोरालाई पनि बिगार्ने भइस होइन? तँ त छोरा मान्छे, ल घुम्नुपर्छ ठिकै छ, तर यसलाई चाहिँ किन घुमाउन लानु पर्यो? यो यही घरमा बसेर काम गर्छ, यसलाई लिएर जानु पर्दैन, तँ एक्लै जा, यो यही घरमा बस्छ।
होइन आमा, सीताको पनि काम छ।
के काम छ यसको?
के काम हो भन्ने कुरा पछि थाहा पाउनुहुन्छ। अहिले हामी दुईजनालाई नरोक्नुहोस्, हामीलाई जान दिनुहोस्।
हेर छोरा, तँ यो घरको जेठो बाठो छोरा होस् भनेर हरेक कुरा तेरो मैले सुन्दै मान्दै आएको छु, तर तैँले मलाई अलिकति पनि आमाको जस्तो व्यवहार गर्दैनस्। जब म यो घरको मुली हुँ, आमा हुँ भने मैले भनेको मान। तँ मात्रै जाँदा के हुन्छ हँ? यसलाई लगेको मलाई पटक्कै मन परेन। बेकारमा तैँले यसलाई लिएर किन जानु पर्यो हँ? तैँले यसलाई यसरी नै टाउकोमा टेकाउँदै जान। पहिला यसले गर्दाखेरि घर भाँड भैलो भएको बिर्सिस्? पर्दैन है यसलाई लिएर जानलाई, तँ एक्लै जान्छस् भने जा, तँलाई म रोक्दिनँ, तर यसलाई लिएर चाहिँ जान पाउँदैनस्।
नकराउन आमा, जहिले पनि हिँड्ने बेला सायद बिगारिदिनुहुन्छ। आउस् त।
ए अहिले त यसलाई लिएर गइस् होइन, फर्केर सँगै लिएर आइसस् भने तँलाई मैले जानेको छु। यसलाई त म त्यसै कहाँ छोड्छु र?
आमा, यो सीताले त दाइलाई एकोहोरो बनाइसकेछे। मलाई त जहाँसम्म लाग्छ मोहनीलाई कि के हो। पहिला पहिला त दाइले त्यसको कुरै सुन्नुहुन्न थियो, आजभोलि त दाइलाई के भएको हो कुन्नी। हामीले चाहिँ यिनीहरूलाई छुट्याउन खोज्ने, यिनीहरू चाहिँ खुलेआम जोडी बनेर हिँड्ने, घरमा पनि सँगै बस्छन्। अहिले त हुँदा हुँदा 2-4 दिन हामी सहरतिर गएर बस्छौँ है भनेर पो गए त। केही गरी पनि नसकिने भयो यिनीहरूलाई। अब के गर्ने आमा?
के गर्नु, आफ्नै छोराले आफूले भनेको नसुनेपछि नमानेपछि के लाग्छ र? कमसेकम जे जस्तो भए पनि जन्म दिने आमाले भनेको कुरा त सुन्नुपर्छ नि। मेरो कुरा नसुनेर को न को त्यो हिजो आएको केटीको कुरा सुनिरहेको छ। यस्ताले पनि मलाई भविष्यमा के पाल्ला, के सुख देला? म त दिक्क भइसकेँ।
नरुनु न आमा, ठिकै छ। अब दाइको सहरमा केही काम भएर जानुभएको होला, आएपछि बरु कुरा गरौँला नि। त्यो बेला हामीले के गर्ने कसो गर्ने भनेर बलियो भएर बसौँ। यसरी नरुनु न आमा।
सोचे जस्तो केही हुँदैन, एउटा सोच्छु अर्को भइदिन्छ। हेर छोरी, म त बेकारमा यो घरमा आए जस्तो भएको छ। बरु यो घरमा आउनुभन्दा त मलाई उता वृद्धाश्रममै ठिक थियो। कुन दिन मलाई रिस उठ्छ अनि म यो घर छोडेर गइदिन्छु। मेरा आँखाले देख्दैन पनि अनि मलाई आनन्द हुन्छ।
आमा त्यसो नभन्नु न, तपाईँले घर छोडेर जानुभयो भने त मेरो के हालत हुन्छ, म त बर्बादै हुन्छु आमा। आमा तपाईँलाई थाहा छँदैछ नि, तपाईँ नभएपछि दाइ भाउजूले मलाई राम्रो गर्दैनन्। तपाईँ नै यो घरमा नभएपछि म के गरेर बस्नु आमा? तपाईँ घरमा आउनुभएको छ, अब घर छोडेर जाने कुरा नगर्नुहोस् आमा। यति हुँदैमा तपाईँले हार खानु पर्दैन। जसरी भयो नि आमा, अब त्यो सीतालाई यो घरबाट निकाल्नै पर्छ। त्यो सीतालाई निकालेर दाइको अर्को बिहे गरिदिनुपर्छ। अलिकति समय लाग्ला आमा, तर समय लागेर केही पनि हुँदैन। तपाईँले तनाव नलिनुहोस्, म तपाईँको साथमा छु। आमा, तपाईँलाई दाइले साथ नदिए पनि म हजुरलाई साथ दिन्छु, तर तपाईँ यसरी नरुनु न, म छु नि तपाईँको साथमा। यसरी दुखी नहुनु न आमा।
देवी, छोरी आमालाई देऊ, आमाले भित्र लानुहुन्छ। अब यस्तो तालले भएन, अलिक कडै गर्नु पर्यो। गुरुले भन्नुभएको कुरा तिमीले पनि सुनेको छौ, आमाले पनि सुन्नुभएको छ। देऊ, म चाहिँ एकछिन आराम गर्छु।
हुन्छ आमा, छोरी लिनुहोस्, सुतेकी पनि छि, भित्र गएर सुताइदिनुहोस्।
ल ल, सुतिछि।
आमा, म त कस्तो अभागी कर्म लिएर जन्मिएछु। सन्तान भएन भनेर रुँदा रुँदा बल्ल बल्ल सन्तान भएको थियो, त्यही पनि यस्तो भयो। हुँदा हुँदा आज हेराउनेले पनि बोतलको दुध खुवाउनु पर्छ, आमाको दुध खुवाउनु हुँदैन भनेर भन्नुभयो। अरूलाई त आमा भएकोमा कति गर्व लाग्छ, खुसी लाग्छ, तर आफ्नो सन्तान यस्तो भइसकेपछि कुन चाहिँ आमाको मन नरोला र? आज मलाई आमा हुँदा यति दुःख लागेको छ कि आफ्नो सन्तान हुँदा हुँदै पनि आफ्नो काखमा खेलाउन सकिँदैन भने, दुध खुवाउन सकिँदैन भने त्यो सन्तान भएको के अर्थ? म त कस्तो अभागी आमा परेछु, नामको मात्र आमा। यस्तो सन्तान हुनुभन्दा त सन्तानै नभएको भए हुन्थ्यो नि।
नरौ छोरी, कहिलेकाहीँ गरादशा बिग्रिएर पनि यस्तो हुन्छ। सुनिहाल्यौ जान्नीले भन्नुभएको कुरा, हाम्रो बच्चाको मात्रै त्यस्तो भएको होइन रहेछ, अरू अरू बच्चाको पनि त्यस्तो हुन्छ रे। नरौ, अब आफ्नो मनलाई सम्हाल्नुपर्छ छोरी।
आमा, यो सब हुँदाहुँदै पनि म कसरी नरौँ, कसरी मन बुझाउँ? अहिले त बच्चा सानो छ, केही भएको छैन। अहिले त छोरीलाई जता पल्टायो त्यतै पल्टिन्छे, जे खान दियो त्यही खान्छे, भोक लाग्यो भने रुन थाल्छे। अहिले जसरी हामीलाई छोरीसँग बसेर अँगालो हालेर रुन मन छ, छोरीसँग बस्न मन छ, भोलिको दिनमा छोरी बुझ्ने भइसकेपछि उसलाई पनि त हामीसँग बस्न मन होला नि। हामीलाई त अहिले यस्तो भएको छ भने भोलि गएर छोरी ठुली भइसकेपछि उसको मन कति दुख्ला, उसको मन कति खिन्न होला, उसलाई कति नरमाइलो लाग्ला। यति सानी बच्चीको के दोष थियो र? भगवान पनि कठोर भएर हाम्रो छोरीलाई किन यति ठुलो सजाय दिनुभएको होला? हामीले त त्यस्तो पाप गरे जस्तो त लाग्दैन थियो आमा।
छोरी, हामीलाई जति नै नरमाइलो लाग्छ त्यति नै मन बहकिन्छ। यसरी नरौ बा, आफूले आफूलाई सम्हाल। तिमी त यस्तो जान्ने बुझ्ने मान्छे, यस्तो कमजोर भएर कहाँ हुन्छ? तिमीले त छोरीको लागि भए पनि कठोर हुनैपर्छ नानी।
लक्ष्मी, मैले त बिचमा आएर थाहा पाएँ, तर तिमीले त आधा उधी काम त सकिसकेको रहेछौ। अब अगाडि कसरी बढ्ने भन्ने कुरा म भन्छु तिमीलाई। हेर, सबैभन्दा पहिला हामीले त्यो देवीलाई तनाव दिनुपर्छ। अहिले त त्यसलाई आफ्नो बच्चासँगै राख्नु नपाउँदा ठुलो तनाव भएको छ। एउटी आमालाई आफ्नो सन्तानको नजिक बस्न नपाउँदा त्योभन्दा ठुलो पीडा अरू के हुन सक्छ? त्योभन्दा अझ ठुलो पीर त आफ्नो श्रीमानले पराई स्त्रीलाई सिन्दुर हालेको कसले सहन सक्छ? यति त्यो देवीलाई यो दुईटा तनाव भएपछि माटोमा मिल्नलाई कति पनि समय लाग्दैन। यो कुरा थाहा पाइसकेपछि कि त्यो देवी मर्छे कि पागल हुन्छ। त्यसैले यो भिडियो त्यसलाई पठाइदिउँ।
आमा, अहिले यो भिडियो पठाइदिउँ?
पठाइदेऊ न, मैले भनेको मान कि।
हुन्छ आमा, तपाईँले भन्नुभयो यो भिडियो म पठाइदिन्छु।
आमा, म बारीतिर गएर घाँस लिएर आउँछु।
पर्दैन छोरी, छोड्दे। जुन सम्पत्ति चाहिनेलाई त वास्ता छैन, मालिक मालिकनी भएर बजार घुम्न गएको छन्, तँलाई चाहिँ के को खाँचो नि? हामी चाहिँ किन दुःख गर्ने? म कति नि बाँच्छु होला र? त्यही 5-7 वर्ष त होला। त्यतिखेरसम्म त हामीलाई बसी बसी खान पुगिहाल्छ नि। तँ अर्काको घरमा गइहाल्छस्, यहाँ दुःख गरेर के गर्छस्? तैँले पाउने केही होइन। त्यसैले सम्पत्ति तिनीहरूलाई चाहिने हो, तँलाई चाहिने होइन। छोड्दे, दुःख गर्नु पर्दैन।
त्यसो भनेर कहाँ मन मान्छ त आमा? गाईबस्तु कराएको करै छन्, यतिकै टुलु टुलु हेरेर बस्ने कुरा नि भएन। म गएर घाँस लिएर आइहाल्छु क्या आमा।
अरे यसले त भनेको सुन्दै सुन्दिनँ क्या।
आइहाल्छु क्या आमा, नकराउनु न।
पर्दैन के, गाईबस्तु करायो भने पराल ल्याएर हाल्दे, सकेछ भने बरु किनौँला। मलाई त आजदेखि यति रिस उठेको छ नि, रिसले आँखा पनि देखेको छुइनँ। कस्तो चाहिँ छोरा जन्माएछु के मैले, अर्काको छोरीले के दोष दिनु, आफ्नै सन्तान गतिलो नभएपछि। यसरी लपक्क भएर हिँड्ने भए किन डिभोर्स गरेका हुन्? दुनियाँलाई चटक देखाएर गाउँले हँसाउने भए नि, बुद्धि नभएकाहरू। खुर्क भित्र हिँड, भोक लागिरहेछ, खाजा बना, खाजा खाम। आजदेखि तँ र म काम गर्ने होइन, आनन्दले बस्ने हो। हिँड भित्र। हिँड्न भनेको के?
होइन, यो मोबाइललाई कसरी थाहा हुन्छ मेरो मनको कुरा? मैले बच्चा जन्माएदेखि मलाई बच्चा मनपर्छ भनेर बच्चै बच्चाको मात्र भिडियो आउँछ त। आजकल त एआईले साना साना बच्चाहरू नाचेको, हाँसेको, खेलेको यस्ता यस्ता भिडियोहरू दिन थालेको छ। यस्तो भिडियो हेर्दा त मलाई त मनै आनन्द भएर आउँछ। यस्ता भिडियोहरू हेर्दाखेरि समय बितेको पत्तै पाइँदैन। जतिसुकै पीडा दुःख भए पनि मन बुझाउने भनेको यही एउटा मोबाइल छ। अब अरू कुरा सम्झ्यो भने त बाँच्नै मन लाग्दैन। मोबाइल हेरेपछि एकछिन भए पनि मन भुल्छ।
छोरी किन रोकी?
देवी किन रोक्छु भने के भयो?
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।